पर्वतमा आज 13 जना नयाँ संक्रमित थपिएका छन्। यो तातो अपडेट छ तपाईहरुलाई पर्वतवासीहरूको लागि। पर्वतमा अहिलेसम्म कोरोना भाइरसका संक्रमितको संख्या 22 पुगेको छ। पर्वतमा आज संक्रमित थपिएका मध्येमा कुस्मा 10 का 6 जना रहेका छन्। त्यस्तै कुस्मा वडा नम्बर 3 का 2 जना रहेका छन्। एकजनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको छ। उनी केही समय अगाडि बाइक दुर्घटनामा परेका थिए र उनको अपरेसन पोखरामा मणिपालमा भएको थियो र उनको रिपोर्ट पनि पोजिटिभ आएको छ। त्यस्तै गरी कुस्मा वडा नम्बर 13 मा एकजनामा कोरोना भाइरस देखिएको छ। त्यस्तै कुस्मा नम्बर 1 मा एकजनामा संक्रमण देखिएको छ। फलेवास 10 मा, फलेवास नगरपालिका 10 मा एकजनामा संक्रमण देखिएको छ। बिहादी 3 मा, बिहादी वडा नम्बर 3 मा एकजना देखिएको छ भने पह्यु गाउँपालिका वडा नम्बर 3 मा एकजनाको रिपोर्ट पोजिटिभ आएको छ र यसरी पर्वतमा पनि कोरोना भाइरसका संक्रमितको संख्या 22 पुगेको छ। पछिल्लो समय भारतबाट आएका कुल कोरोना संक्रमित छन् कि छैनन् त्यसको PCR test हुने बाँकी छ। तर गण्डकी प्रदेशको कोरोना टेस्ट अस्पतालले चाहिँ कोरोनाको परीक्षण गर्न नसकेका कारण पोखराको टेस्टहरू स्वाबहरूलाई चितवन र काठमाडौँ पुर्याइएको छ र त्यसै मध्येको आज बिहान मात्रै तातो अपडेट आएको हो, जस मध्येमा 48 जनाको नतिजा आएको छ। 227 जनाको स्वाब संकलन गरी पठाइएकोमा 48 जनाको नतिजा आएको हो, जसमा 22 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको छ भने 179 जनाको रिपोर्ट अझै आउन बाँकी छ। यसले गर्दाखेरि भारतबाट पछिल्लो समय पर्वतमा भित्रिनेहरूको संख्या बढिरहेको छ, जसले गर्दाखेरि पर्वतमा पनि कोरोना संक्रमितको संख्या बढिरहेको छ। तर स्मरण रहोस्, अहिलेसम्म भारतबाट आएका पर्वतवासी बाहेक अरूमा कोरोना भाइरस देखिएको थिएन। एकजना जुन कुस्मा नगरपालिका 3 का चाहिँ एकजना मणिपालमा उपचार रहेका जुन घाइते बाइक एक्सिडेन्टमा परेका थिए, उनी काहीँ पनि नगएको तर घाइते भएर मणिपाल अस्पतालमा उपचार गर्न लगेको र उनमा कोरोना पोजिटिभ देखिएपछि कसरी कोरोना पोजिटिभ देखियो भन्ने पनि शङ्का उत्पन्न भएको छ र कसरी देखियो भन्ने चाहिँ चर्चा बाहिर आएको छ। यसरी पर्वतमा पनि अहिलेसम्म 22 जनामा कोरोना भाइरस देखिएको छ। तर अहिलेसम्म स्थानीय तह भनौँ अथवा समाजमा सामाजिक रूपमा स्थानीयमा चाहिँ कोरोना भाइरस नदेखिएको अवस्थामा एकजनाको चाहिँ त्यस्तो अवस्था रिजल्ट आएको हुनाले पर्वतमा पनि कोरोना भाइरसले चाहिँ स्थानीय रूपमा पनि संक्रमण पैदा गर्न थाल्यो कि भन्ने संशय पनि पैदा भएको छ। तर पर्वतको अवस्था अहिले चाहिँ शान्त छ, एकदमै पर्वतमा भयावह अवस्था छैन। पर्वतमा कोरोना भाइरसको संक्रमित देखिए पनि ती भारतबाट उद्धार गरी ल्याइएका पर्वतवासीहरूमा रहेको हुनाले कुनै पनि टेन्सन र चिन्ता लिनुपर्ने देखिँदैन। अहिलेको लागि यो।